आज 2082 फागुन महिनाको 15 गते शुक्रबार आजबाट प्रदर्शनमा उत्रिएको प्रवासी जीवनसहित तीन चलचित्रको अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा बक्स अफिस कलेक्सन रिपोर्ट तयार पारेका छौं। साथै आउने जेठमा प्रदर्शनको तयारीमा रहेको चलचित्र मिज्यूको फर्स्ट लुक पोस्टर बारेमा कुरा गर्न गइरहेका छौं। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला है त। यही सोमबार मात्र छायाङ्कन सकिएको फिल्म मिज्यूको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। निर्माण पक्षले गत वर्षको माघमा फिल्मको निर्माण घोषणा गर्दा सार्वजनिक गरेको पेन्टिङ पोस्टरमा आधारित रहेर फर्स्ट लुक तयार पारिएको छ। फिल्मका तीन मुख्य कलाकार दयाहाङ राई, सौगात मल्ल र तेरिया फौजा मगरलाई पोस्टरमा देख्न सकिन्छ। दयाहाङ र सौगात बीच पन्जा लडाईँको दृश्य समावेश पोस्टरमा तेरिया भने मालभाग गाडीको बनोटमाथि बसेकी छिन्। मगर समुदायको मौलिक पहिचानमा प्रस्तुत भएकी उनी रिसाईको भावमा देखिन्छन्। पहाडी भूगोललाई पृष्ठभूमिमा राखिएको पोस्टरले फिल्मको त्रिकोणात्मक प्रेम कथा, पात्रहरूको आत्मसम्मानको लडाईँ र सामाजिक द्वन्द्वमा आधारित रहेको संकेत गर्छ। अनिल बुढा मगरको निर्देशन तथा जनक घरती मगरको निर्माणमा बनेको यस फिल्ममा दयाहाङ, सौगात र तेरिया सहित पुष्कर गुरुङ, शिशिर वाङदेल, राज थापा, सुवर्ण थापा, अनु थापा, अस्मिता लामिछाने, अरुण पुन मगर, उत्तम राज पाण्डे, सबिन कटेल, रमेश सोनाम, पवित्रा खड्का, खडक बहादुर पुन मगर लगायतका कलाकारहरूले अभिनय गरेका छन्। फिल्ममा प्रभात विष्टको द्वन्द्व निर्देशन, नवीन श्रेष्ठको साउन्ड डिजाइन तथा कृष्ण बम मल्लको संगीत रहेको छ। रोहित रत्न समूहको आरआर फिल्म्सले देशभर वितरण गर्ने यो फिल्म गणतन्त्र दिवसको अवसर पारेर जेठ 15 गते प्रदर्शन हुने जनाइएको छ। आजको कलेक्सनको कुरा गरौं। आजैबाट प्रदर्शनमा आएको प्रवासी जीवनबाट श्याम छेत्री र राम अधिकारीले संयुक्त रूपमा निर्देशन गरेको चलचित्रले अमेरिकामा बसोबास गर्दै आएका नेपालीहरूको संघर्ष र सफलताको कथा पेश गरेको छ। चलचित्रमा राजेश हमाल, सरिता लामिछाने, बुद्धि तामाङ, महादेव त्रिपाठी, एन्जेला बस्नेत, गगन सुवेदी, लोकेश त्रिपाठी, दिव्या नेउपाने, अबिगेल लुहार, प्रसु गिरी, शिखा अधिकारी सँगै स्वयं निर्देशक छेत्रीको पनि महत्वपूर्ण भूमिकामा छन्। यो फिल्मलाई आरआर फिल्म्सले वितरण गरेका छन्। प्रचार प्रसारमा निकै पछि परेको चलचित्रलाई देशव्यापी 62वटा सो दिएको छ। आज पाएको सोहरूमा बिहान 10% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 20% सम्म लिने देखिएको छ। त्यसैले आज पहिलो दिन प्रवासीको जीवनले 7 देखि 8 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब यो चलचित्रले राम्रो व्यापार गर्न बलियो माउथको आवश्यक पर्नेछ। त्यस्तै माघको 23 गतेबाट प्रदर्शनरत सुदिताको निर्देशनमा बनेको रमिताको पिरतीमा आना शर्मा, विनय श्रेष्ठ, धीरज मगर, समीर श्रेष्ठ, गमाई गुरुङ, रेणु योगी लगायतको अभिनय रहेको यस फिल्मका निर्माता भने सागर लम्साल हुन्। चलचित्रले आज 21औं दिन बिहान 5% सम्म अकुपेन्सी लिएको थियो भने दिउँसो र साँझको सोहरूमा 10% सम्म अकुपेन्सी लिने देखिएको छ। यसरी आज रमिताको पिरतीले लगभग 10,000 बराबरको व्यापार गर्ने प्रक्षेपण गरिएको छ। यसरी आज सहित 20,30,000 बराबरको कलेक्सन गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। यता आमा बुवा र सन्तान बीचको भावनात्मक सम्बन्धलाई केन्द्रमा राखेर वैदेशिक रोजगारी र त्रिकोणात्मक प्रेम कथा प्रस्तुत गरेको आबाट आमा भने आज 29औं दिनमा पाइला टेकेको छ। सुरुवाती दिनदेखि नै बलियो माउथका साथ प्रदर्शन भइरहेको यो चलचित्रलाई चन्द्र पन्तले निर्देशन गरेका हुन्। चलचित्रमा पल्सा, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरान पन्त, साइगेश पोखरेल, रचना गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ भने कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश शङ्कुवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गाना निर्माताको रूपमा रहेका छन्। आजको अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा बिहान 10 देखि 15% सम्म देखिएको अकुपेन्सी दिउँसो र नाइटको सोहरूमा 15 देखि 20% सम्म अकुपेन्सी लिने देखिएको छ। त्यसैले आज 29औं दिनमा पनि 8 देखि 10 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी चलचित्र विकास बोर्डले सार्वजनिक गरेको कलेक्सन डाटाको आधारमा जोड्ने हो भने पनि आज शुक्रबार सहित 12 करोड माथिको व्यापार गरिसकेको देखिन्छ। त्यस्तै आज पनि हामीले 11 बजेदेखि पछाडि केएफएक्समा देखिएको एडभान्स बुकिङको लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
भने जाउँ हामी सुरुमा रमिताको पिरती हेरौँ काठमाडौँमा। अहिले हामीले ठ्याक्कै 12 बजेर 6 मिनटमा रेकर्ड गरिरहेको छौँ। ल 2 बजीको सो अझै पनि बाँकी त छ है त। ल 2 बजीको 12:15को त्यतिको देखियो। ल काठमाडौँ बाहेक अरूतिर छैन है त रमिताको पिरतीको। अब जाउँ काठमाडौँमा आजबाट प्रदर्शन भएको प्रवासी जीवनको कस्तो त सोहरू भनेर 12:15को खाली छ है सोहरू त।
बाँकी नै रहेछ, राम्रै रहेछ, तर खासै राम्रो छैन। हलमा लभिङ हलमा अलिअलि देखियो, ठिकठाकको मात्रै छ है त। ल बुटवलमा प्रवासी जीवन कस्तो छ त? प्रवासी जीवन ठिकै छ। पहिला राजेश हमालको फिल्म भनेपछि मान्छे मर्यादै गर्थे, अहिले चाहिँ अब अलिकति जेनेरेसन चेन्ज भइसक्यो, यतिको छ है। अब नारायणघाटमा प्रवासी जीवन 12:15मा अलिअलि देखियो। अब 5 बजी खाली छ। अब जाउँ हामी बिर्तामोडमा प्रवासी जीवन 12 बजीको पुरै खाली छ। दमौलीमा प्रवासीको जीवन, प्रवासी जीवन यस्तो छ, ल अलिअलि देखियो। 3 बजीको खाली छ। अब इटहरीमा जाउँ। यो चाहिँ एकदम गलत समयमा चाहिँ प्रदर्शन गरेको जस्तो लाग्छ, किनभने अब तपाईँको 4-5 दिनमै चाहिँ अब चुनाव छ होइन, त्यसैले गर्दा पनि समस्या हुन सक्छ। पोखरामा 12:15को एउटा सो रहेछ, एकजनाले काटिसकेको छ। अब जाउँ काठमाडौँमा आबाट आमा कस्तो त आज? ल अब 12 बजी उता पनि धेरैवटा सो छ है। 2:15 पनि यतिको देखियो, 3:30को पनि अलिक देखियो, 6:30को पनि अलिअलि छ, छाया सेन्टर पनि अलिअलि छ। अब सिटी स्क्वायर मलमा 3 बजी 3:15 खाली छ, 6:30को 6:30 पनि खाली छ। अब जाउँ सिभिल मलमा, सिभिल मलमा खाली छ। अब अलिअलि रहेछ, बिस्तारै होला। अब 4 बजीको हेरौँ, 4 बजीको अलिअलि देखियो, 6 बजीको पनि अलिअलि देखिएको छ है। ल नयाँ चलचित्र अहिले यो प्रवासी जीवनभन्दा चाहिँ राम्रै छ है, सो पनि र एडभान्स बुकिङ पनि राम्रो छ। ल त्यो देखियो। अब जाउँ काठमाडौँ बाहिर बुटवलमा आबाट आमा। ल रातमै छ है बुटवलमा 3 बजीको नै त्यो भइसकेको छ। 6:15 काठमाडौँभन्दा बाहिरको हलहरूमा चाहिँ निकै राम्रो छ है केपेक्समा। ल नेपालगञ्जमा आबाट आमा, नेपालगञ्जमा पनि अझै दुईवटा सो रहेछ, 4 बजी उताको दुईवटा सो, 2 बजीको यतिको छ, 6 बजीको पुरै खाली छ, बिस्तारै होला। अब जाउँ नारायणघाटमा आबाट आमा। ल 4वटा सो छ दुईवटा हल गरेर। ल 12 बजीको उता पनि यहाँ खाली छ, 3 बजीको, 6:30को पनि पुरै खाली छ, बिस्तारै होला। 3:15को अलि देखियो, 6:30को पनि देखिरहेको छ अलिअलि। अब जाउँ हामी बिर्तामोडमा आबाट आमा। ल बिर्तामा कस्तो छ भन्दाखेरि यसमा पुरै खाली छ, 3 बजीको, 6:30को नि खाली नै छ भनेर अलिअलि देखियो। दमौलीमा जाउँ आबाट आमा, दमौलीमा 3:15को ल पुरै खाली छ, 6:15को 6:15 पनि खाली नै छ। अब जाउँ हामी इटहरीमा आबाट आमा, एउटा सो छ 12 बजी उताको, अनि 7 बजीको अलिअलि देख्यो साँझको। अब जाउँ वीरगन्जमा आबाट आमा, ल 12:15को अलिअलि देखियो। अब पोखरामा लास्ट जाउँ, आबाट आमाको कस्तो छ त भन्दाखेरि दुईवटा सो छ 12 बजी उता पनि, 3 बजीको अलिअलि देखियो, 6:30को पुरै खाली छ। ल यस्तै छ है त। ल हुन पनि अब धेरै दिन भइसक्यो, भोलि शनिबार कस्तो हुन्छ त्यो पनि हामी देखाउँछौँ।